ओ दोस्त, ओ
दाजुको बहिनी कत्रो छ, अघि राखेको थिएँ।
दाजुहरू यस्तो छ भो, बहिनीहरू भर्खर यस्तो छ। सो गाइज अहिले भन्ने चाहिँ म यहाँ स्कुटी धुँ भनेको, तर पानी चाहिँ छैन, मन सुकेर हो कि के भयो। हेलो फेपुलो एभ्री वान र एन्ड गुड मर्निङ अल्सो है। र तपाईँहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला भनेर आशा गरेको छु र म पनि एकदमै सन्चै अहिलेसम्म चाहिँ होइन। So early in the मर्निङबाट मेरो घरबाट स्टार्ट भइसकेको छ होइन। र तपाईँहरूलाई आज मेरो घरबाट भ्लग धेरै महिना बादमा गरेको भनौँ न होइन। अन्त तपाईँहरूलाई हाम्रो घरको होम अपडेट दिनुपर्दाखेरि अहिले त्यस्तो खासै त केही भएको छैन होइन, तर हिजोदेखि काम सुरु भइसकेको छ। अस्ति यहाँनिर मार्बल र टाइल्स चाहिँ ल्याइसकेको छ होइन। अन्त हिजोदेखि चाहिँ काम पनि सुरु भइसकेको छ हाम्रो टाइल्सको काम। अन्त यहाँनिर चाहिँ भुइँमा लाउने टाइल्स भइहाल्यो होइन। अन्त यो चाहिँ वालको लागि त्यहाँनिर राखेको छ। अनि तपाईँहरूलाई भित्र पनि म लिएर देखाउनेवाला छु। हिजोदेखि चाहिँ जोड्नु लागि स्टार्ट भइसकेको छ होइन। अन्त यताको रुमबाट चाहिँ हाम्रो टाइल्सको काम सुरु भइसकेको छ होइन। यो हिजो एक दिनमा लगाइसकेको छ, यो कोठाको लगाइसकेको छ यसरी होइन। अन्त अब यो यसमा यो भित्तामा पनि 6 इन्ची जस्तो जान्छ होला, यति जस्तो होइन। त्यो चाहिँ लगाएको छैन, अब आज लाउँछ होला त्यति होइन। अन्त यता चाहिँ त्यो सकेर चाहिँ आज यता लाउँछ होला होइन। यसरी लाउनु काम चाहिँ सुरु चाहिँ भइसकेको छ। सो अन्त अब तपाईँहरूलाई ओल्ड भ्युवर्स भनौँ होइन, या त पहिलाको भ्युवर्स होला थाहै छ, मेरो भिडियो पहिला पहिलादेखि हेर्नुहुनेहरूलाई होइन। अब हाम्रो घरको सोर्स अफ इन्कम भनौँ या त होइन, त्यस्तो त अब छैन। हाम्रो घरमा कुनै अब गभर्मेन्ट इम्प्लोइज थिएन पहिला, आपा आमा अब फार्मिङ गर्नुहुन्छ होइन। अब हामी दुईजना काममा लागेको पनि एक वर्ष मात्रै हुँदैछ होइन। अब अहिलेको जमानामा 9-10 हजार सेलेरीले तपाईँहरूलाई थाहा भएको कुरो, 9-10 हजार पैसा भनेको के हो र होइन। त्यति पैसाले के नै पो हुन्छ र होइन। र पनि अब कम्ती कम्ती जुगाड गर्दै सबैजना मिलेर अब यत्तिको चाहिँ अब बनाइसकेको छ भनौँ होइन। यसमा नै हामी एकदमै खुसी छु। अब तपाईँहरूलाई पहिलाको मैले भनिहालेँ होइन, पहिला पहिला भिडियो हेर्नु हुनेलाई थाहै भएको कुरा हो। हाम्रो यहाँनिर घर थियो होइन, सानो घर एउटा, अब च्यादरले बनाएको। जब पहिला अब आपा आमाहरू पहिला छुट्टिएर बस्नुहुन्थ्यो त्यो घर भनौँ, ओल्ड घर होइन। त्यसको बादमा चाहिँ अब यो बनाएको घर हो होइन। अन्त अहिले चाहिँ अब एडजस्ट गरेर हामी यही घरमै बस्दैछौँ होइन। अब यस्तो घरमा, च्यादरको घरमा कसलाई पो बस्नु मन हुन्छ र होइन। तर सबै कुरा त्यही त हो, पैसाले गरिन्छ होइन। त्यही भएर अब बिस्तारै बिस्तारै हुँदैछ कम्प्लिट भनौँ होइन। घर सुरु गरेको चाहिँ झन्डै 2 वर्ष त बेसी भयो होला, 2-2.5 वर्ष जस्तो भयो भनौँ न। तर अब यतिको चाहिँ गर्नु सकेको छ भनौँ होइन। त्यसमा नै अब हामी खुसी छौँ, यतिको त गरेको हो भनेर होइन। गाइस घर बनाउनु सजिलो चाहिँ छैन रहेछ है, आम्मामा के भन्नु तपाईँहरूलाई होइन। अब पैसा भन्ने कुरा त तपाईँहरूलाई अब सामान ल्याउँदाखेरि हुन्छ नि, अब सिलगढी गएर सामान ल्याउनु पऱ्यो भने तपाईँको 1 लाख 1.5 लाखको सामान त अब के भन्नु तपाईँहरूलाई होइन। एउटा टाटा पनि भरिँदैन, नभनेको पनि 2 लाख 3 लाखको सामान ल्याउनु पर्ने हुन्छ एक खेप सिलगढी जाँदाखेरि होइन। अब त्यस्तो गरेर ल्याउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ घर बनाउनु चाहिँ सजिलो छैन रहेछ होइन। तपाईँहरूले कुनै कसै मान्छेसँग दुश्मनी लिएको छ भने चाहिँ दुश्मनलाई चाहिँ भन्नुपर्छ अरे क्या, घर बनाएर देख्यो अन्त चाहिँ तँलाई म हो भन्छ, हो भनेर भन्छु भनेर चाहिँ भन्नुपर्छ अरे क्या। त्यही भएर चाहिँ घर बनाउनु चाहिँ सजिलो छैन रहेछ होइन। र पनि अब यतिको चाहिँ भइसकेको छ भनौँ हो। ओए लुक्सी लुक्सी। सो गाइज तपाईँहरूलाई मैले हाम्रो बारीको टुरहरू नगराएको पनि धेरै भइसकेको थियो। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो पोल्ट्री। अहिले भने चाहिँ हाम्रो यहाँनिर पोल्ट्री चाहिँ अलमोस्ट अब बेच्ने टाइम भइसकेको छ भनौँ होइन। तपाईँहरूलाई म बाहिरैबाट देखाइहाल्छु, भित्र चाहिँ जान्दिनँ, म बाहिरबाट देखाउँछु होइन। यहाँनिर देख्न सक्नुहुन्छ अब चाहिँ 5-10 दिनमा जस्तो चाहिँ अब उनीहरू यो बेच्ने बेला हुनु आँटेको छ भनौँ न। अन्त अहिले चाहिँ यहाँनिर टक्कै मजाले घाम लागेर सुतिरहेको छ बिहानको चारो पानी खाएर। यतापट्टिको फार्ममा चाहिँ यतिको भएको छ भनेदेखि यतापट्टिको चाहिँ हिजो अस्ति सेल गरिसकेर लिपेर अहिले चाहिँ यहाँनिर रेडी भएर छ सुकेर होइन। अब यता फेरि नयाँ चल्ला लगाउनु पर्ने हुन्छ। अब भने चाहिँ गरम लागिसकेको छ होइन। अन्त अब गरममा चाहिँ छिट्टो हुन्छ, फेरि अब अलिकति उनीहरूलाई तातो पनि मजाले हुन्छ होइन। अन्त जाडो महिनामा चाहिँ यसरी पानी तताएर बाहिर होइन त्यसरी दिनुपर्ने हुन्छ। अनि तपाईँहरूलाई यहाँनिर हाम्रो अलि बारीमा भन्नुपर्दाखेरि चाहिँ अस्ति मैले तपाईँहरूलाई सर्ट्स भिडियोमा पनि देखाएको थियो, यहाँनिर हाम्रो मकैबारी यसरी ड्याममै भइदिरहेको छ होइन।
तर यसरी के भन्छ घरकै छेउ छ हाम्रो यो अहिले मकैबारी, र पनि अब बँदेल भयो, दुम्सी भयो, यस्तो डरलाग्दो आउँछ बेलुका होइन। अन्त बेलुका चाहिँ रुङ्नु पर्ने हुन्छ। अनि यहाँनिर चाहिँ देख्नु सक्नुहुन्छ सिमी रोपेको छ यसरी ड्याम्मै। यता चाहिँ अगाडि हो, अलिकति अगाडि रोपेको यो मकै चाहिँ, ए मकै अरे सिमी चाहिँ। अनि यो चाहिँ अलिकति पछाडि रोपेको, भेन्डी रोपेको थियो खास चाहिँ, अलिकति नउम्रेर चाहिँ फेरि बिबिचमा सबै यो सिमी थपेको छ यसरी। मजाको देख्ने भइरहेको छ डल्लै टारभरि डल्लै। सो यस्तै छ अब अहिले हाम्रो बारीमा त्यस्तो खासै अब सब्जीहरू यो विन्टरको टाइम भर्खर त अब समर लाग्दैछ होइन, त्यही भएर त्यस्तो बेसी हुँदैन। अब भर्खर भर्खर सुरु हुँदैछ होइन, अब बिस्तारै बिस्तारै हुँदैछ भनौँ है। र तपाईँहरूलाई नजिकबाट पनि म देखाइदिइहाल्छु हाम्रो मकैबारी होइन। यतिको हाइट चाहिँ भइसकेको छ भनौँ न। अब यो बेसी त लाग्दैन होला यसको, अब धनचमर आउनु बाँकी छ होइन। त्यहाँदेखि चाहिँ हिजो अस्ति भर्खर फेरि दुई खेप भयो होला गोडेको चाहिँ, सानोमा पनि गोडेको थिएँ होइन। अन्त हिजो अस्ति पनि फेरि झारहरू निकालेर टक्कै मजाले गोडेको थिएँ होइन, दामी भइदिएको छ अहिले चाहिँ। यत्तिको हाइट चाहिँ भइसकेको छ भनौँ न। हामी जत्रो जत्रो भइसकेको छ यस्तो छ होइन, मजाले भइदिएको छ यो मकै चाहिँ। तर हाम्रो चाहिँ यहीँ छेउछेउमा चाहिँ यो सबै उहिले खाएर बँदेलले खाएर चाहिँ यो सबै पत्ताहरू चुटेर पनि बिचरा आउँदैछ, यतिको त बढ्दैछ पानी लगाएर लगाएर होइन। यता छेउछेउमा चाहिँ अब यता जङ्गल नजिक छ नि त यो गल्लीपट्टिबाट, त्यही भएर चाहिँ आएर चाहिँ छेउछेउपट्टि चाहिँ यसरी खाइदिन्छ हो। बस्तीमा साह्रो छ के गर्नु अब होइन, यस्तै छ। अन्त दुःख छ नि के गर्नु, दुःख गरेर यस्तो गर्नुपर्छ होइन। यसरी खाइदिन्छ जङ्गली जनावरहरू आएर, दुम्सी बँदेल आएर के गर्नु साह्रो छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ टमाटर अब अलमोस्ट सकिसकेको छ भनौँ होइन, झन्डै 3 महिना त बेसी भयो बेचेको यो। अब चाहिँ यो अलमोस्ट सक्नु सक्नु आँटेको छ भनौँ न। अब यो सकेर यहाँनिर फेरि अब के लगाउँछ त्यो थाहा छैन मलाई होइन। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो हाम्रो करेलाको बिउ यसरी राख्छ हाम्रोतिर चाहिँ करेलाको बिउ यसरी पटमा टक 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 होइन। अब यो रोप्ने बेला पनि भइसकेको छ भनौँ। यसरी राख्यो भने चाहिँ रोप्नु सजिलो हुन्छ। डाइरेक्ट भुइँमा लाउँदाखेरि चाहिँ अब कहिले हो कहिले हुन्छ नि त। अनि यसरी लाउँदाखेरि चाहिँ पानी मल मजाले पुग्छ कि, अन्त त्यसो गर्दाखेरि चाहिँ दामी हुन्छ। यत्तिकै भइसकेको छ। यो चाहिँ के को बिउ हो मलाई पनि थाहै छैन, आमाहरूले लाउनु भएको यसरी लगाएको छ। सो गाइज अहिले भन्ने चाहिँ म यहाँ स्कुटी धुँ भनेको, तर पानी चाहिँ छैन, मन सुकेर हो कि के भएर हो, हरेस छ पानी चाहिँ, धुलो यस्तो डरलाग्दो छ भित्र, तर पानी चाहिँ यस्तो छ फेरि। यो खालको पानीले त कहिले धोइसक्नु अन्त? होइन, यो खालको पानीले चाहिँ कहिले धोइसक्नु म स्कुटी अन्त? हरेस हुने रहेछ नि त। यस्तो डरलाग्दो धुलो उठ्छ फेरि हाम्रो कटिङको बाटो तपाईँहरूलाई थाहा भएको कुरो होइन। कटिङको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीले हेर्नुहुँदैछ होइन, कटिङको बाटो थाहै छ तपाईँहरूलाई। धुलोमा त अब के भन्नु, स्कुटी त धुकेर नगयो एउटै हुन्छ, र पनि अब मैलामा मैला राख्नु चाहिँ मन पर्दैन होइन। यसरी धुनु चाहिँ धुनै पर्ने हुन्छ, आफ्नो चिजबिज भनेको माया नै हुन्छ, त्यही भएर चाहिँ यसरी धुनुपर्ने हुन्छ। तर के गर्नु, पानी छैन राम्रो। सो गाइज अहिले भने चाहिँ म ड्युटीको लागि निस्किँदै गरेको होइन, अन्त निस्किँदा निस्किँदै भिडियो गर्नै पाएन, मैले बिर्सेछु होइन। अन्त अहिले भने चाहिँ निस्किँदै गरेको म हो। अब एकैचोटि तपाईँहरूलाई भरे आफ्टर स्कुल भेट्नेवाला छु म है। एकैचोटि अब भरे भेट्नुपर्छ है त गाइज। अब एकैचोटि आफ्टर स्कुल भेटौँ है। अब भने चाहिँ लाग्दैछु म स्कुलको लागि। छोटु हुँदैछ काम? सकेछ त है। सो हिल देख्न सक्नुहुन्छ आज यता पनि कम्प्लिट भइसकेको रहेछ, यता चाहिँ हिजो गरेको हो। अन्त यो उयसमा चाहिँ कहिले लाउँछ? यसमा चाहिँ कहिले लाउँछ यो बिउ चाहिँ?
यो लास्टमा
सबैभन्दा लास्टमा? ए
अब कतिको उब्रिँदैछ के कटिङ पिस हो।
अँ सकेछ दाजु त। अब भोलि चाहिँ रुममै हुन्छ कि प्यासेज गर्छ?
होइन, रुम गर्नु पऱ्यो।
रुम गर्नुपर्छ, त्यहीँ मात्रै प्यासेज है लास्टमा चाहिँ।
लास्टमा चाहिँ प्यासेज निकाल्दै जानु पऱ्यो।
अँ सो।
सो यसरी नै हुँदैछ होइन। एक दिनमा चाहिँ एउटा रुम सक्दछ उनीहरूले। यता झनै कस्तो बडा यो त अलिक ठुलो हो नि त यताको रुमभन्दा त होइन यो, र पनि टाइम त बराबर लाग्दो रहेछ है।
यो चाहिँ मिन्दो जति यो त।
ल हान्दा
तपाईँको बेसी कहाँ हुन्छ अहिले?
होइन, यहाँ हान्न कति उता उता हान्न कति हान्दो रहेछ
अर्का घरमा हाल्नु त के हो?
होइन। कति केजी गरे यो चाहिँ?
3 केजीको
आम्मामा, 5 केजी हाल्नु 10 केजीको हान्नु पऱ्यो नि भाइ।
5 केजीको हुन्छ हाम्रो अन्डर 18को चाहिँ।
अँ कहाँबाट ल्याएको? स्कुलबाट ल्याएको यो चाहिँ?
स्कुलबाट प्र्याक्टिस गर्नु भनेको
आयो मलाई यहाँ मुटु दुख्यो पुरा।
कति फिट हान्छ तैँले?
मैले 5 केजीको म निकै हान्छु, 10 मिटर हान्नु।
हान्नु त म पनि निकै हानिदिन्छु नि यस्तो त, फेरि 3 केजीको त म पनि निकै हानिदिन्छु नि।
3 केजीको त कटाइदिन्छु नि म, 15-16हरू 15-16हरू कटाउँछु नि।
ए अँ, हाम्रो भाइ चाहिँ यहाँनिर अनुप चाहिँ यसको यो ठुल्ठुलो बडी भएको काम चाहिँ यो रहेछ, सर्टपुटहरू गर्नेमा चाहिँ कुन कहाँ पुगेछ भाइ तँ सेलेक्ट भएर स्टेट लेभलमा?
स्टेट लेभल चाहिँ
कहिले छ तेरो?
29 तारिक
29 तारिक चाहिँ यिनीहरूको कहाँ माथि चाहिँ कहाँ खेल ग्राउन्ड?
गान्तोक रेसीताङमा हो।
अँ रेसीथाङ खेल ग्राउन्डमा चाहिँ यिनीहरूको यो सर्टपुटको अस्ति कहाँ पो त्यो स्कुलबाट सेलेक्ट भएर माथि नाम्ची गएको थियो है, नाम्ची डिस्ट्रिक्ट लेभल सकेर चाहिँ यो अहिले चाहिँ उयो गएको छ के अरे स्टेट लेभलको लागि सेलेक्ट भएको छ होइन।
नाम्ची डिस्ट्रिक्ट लेभलको थियो।
अन्त ऊ स्कुलबाट आउने साथदेखि ऊ भइहालेछ यहाँनिर सुरु 3 केजी अरे यो चाहिँ नर्मल हिर्काएको अरे त्यो चाहिँ।
कङ्ग्रेचुलेसन तिमीलाई।
फुची अब्बुई के भयो अनुहार त के भयो होइन, के भयो?
ए नखिचाउ नखिच, माया लाग्दो देखिरहेको छ। सुतेर उठेको,
बाङ्गो बाङ्गो देख्छ त अन्त। अरे अले
सुतेर उठेको हौ।
हेरेको हेर्नु नि, हेरेको हेर्नु नि फुचीले।
नगर नगर,
खोइ हात दिएको दादालाई, दादालाई हात खोइ दिएको, खोइ दिएको दादालाई हात,
हेलमेट हेर्दैछ।
दादालाई खोइ हात दिएको? नदिने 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 नदिने। पुरा मुड खराब छ क्या।
मुड खराब छ, भर्खर सुतेर उठेको नि त।
सुतुइ नि, बिहान पनि सुतिरहेको थियो,
आँखा यस्तो गरेर
बिहान पनि सुतिरहेको थियो, अहिले पनि सुतिर भर्खर उठ्यो।
सकेन।
हाम्रो फुची कहिले ठुलो हुने, कहिले भिडियोमा बोल्ने, दादाको भिडियोमा है। हजुर घन्टा के हाँसउठ्दो सिन भएको आयो।
सन्चै छौ, सन्चै छौ तिमी?
ल ल अनुहार बिगारेको नि,
सन्चै छौ?
अनुहार हेर्नु नि, अनुहार बिगारेर।
औ साथी, औ दोस्त, औ औ ल्या हेरेको हेरेको गरेको।
दाजुको बहिनी कत्रो छ, अघि राखेको थिएँ कि मैले।
दाजुहरू यस्तो छ भो, बहिनीहरू भर्खर यस्तो छ हौ।
औ सन्चै छौ तिमी?
हेर्नु अहिले चाहिँ हाँसेको, आम्मो हाँसु कि नहाँसु भइहाल्यो नि।
सन्चै छौ?
आम्मा
मैना अघि मैले राखेको थिएँ कि निकै बेर बसेको नि।
के भयो? के भयो?
आमा हेर न अनुहार,
के भयो? के भयो?
अबुई आँखा झिम्का घरे फेरि
आँखा झिम्का यसो अरे
है है है
दाजुलाई नि
दाजु आएर खुसी भयो।
है
पुरा काकाको उयो गर्छ नि, सुतेर उठेको नि त।
है आउने आउने
दादा जान्छु भन न, दादा जान्छु।
बुच्ची हेरे जाऊ दादा, बुच्ची बुच्ची गयो।
ऊ दादा दादा
आगो सुन्नुहुन्छ, आगो दादा पहिला।
केस चाहिँ तर दामी भएको छ है। र तपाईँहरूलाई मैले अस्तिको सर्ट्स भिडियोमा पनि देखाएको थिएँ हाम्रो बहिनीको कस्तो राम्रो केस छ होइन, कपाल चाहिँ दामी छ। दादा देख्दा चाहिँ हाँस्दैन, उसको दादा देख्दा मात्रै हाँस्छ है। फुची
बाउ चाहिँ हेर्नु थाल्यो माथिनिर।
है फुची है है
ओ दादा अरे हौ दादा दादा। ला
हाँस्दैन नि हामी देख्दा कहाँ हाँस्छ। ल यस्तै गर्नुपर्छ ल, उहाँ हेर्नु त, हेर्नु नि। सो अहिले भने चाहिँ ऊ मसँग आउनु मान्यो होइन, अघिसम्म चाहिँ मानेको थिएन आउनु, अहिले चाहिँ मान्यो है, अहिले चाहिँ मान्यो दाजु बहिनी। आम्मामामामा दाजुको बिहेमा मन्जोली बस्नुपर्ने, कहिले ठुलो हुने तिमी चाहिँ फेरि हो।
फुल छुन्छु भन्छ खालि। ल छुवा, ल ल ल छुवा। आबुई ल ल सुकेको पत्ता छुँदैछ उसले।